हाम्रो दार्चुला जिल्लामा मालिकार्जुन देवलाई सातौं धामको रूपमा स्थापित गर्नुभयो। सम्पूर्ण नेतृत्वहरू लागेर र यहाँ हाम्रो प्रदेश कमिटी सदस्यज्यू पनि हुनुहुन्छ, लगायत जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। श्री हुनेनाथ स्वामी आफैमा यत्रो शक्तिशाली देव, बैजनाथको नाति, छिप्ला केदारको छोरा, भागाश्रीको छोरा हुनानाथ स्वामीलाई पनि एउटा त्यस्तो तीर्थस्थल, धार्मिक स्थल र पर्यटकीय स्थल बनाउनको लागि यो ठाउँबाट पहल कदमी हुन्छ भने यहाँका तमाम युवाहरूले रोजगारी पाउने थिए। अन्तर्गतको समाजका लागि युवा एकता अभियानद्वारा सञ्चालित लेकम गाउँपालिका वडा नम्बर 1 सरमोली भरी स्वास्थ्य, कृषि र पशु शिविर सञ्चालनको आज समापन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं लेकम गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष महोदय, बडीपुर मावि सरमोलीका शिक्षकज्यूहरू, यस माविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो लेकम गाउँपालिका इपरका रिखा चौपत्ताबाट पाल्नुभएका सुरक्षाकर्मी मित्रहरू, विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरू एवं सञ्चार कर्मी मित्रहरू लगायत सम्पूर्ण यो सभामा उपस्थित व्यापारी, उद्योगी, समाजसेवी लगायत आफ्नो सरोकारसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, मैले देशव्यापी रूपमा धेरै कार्यक्रमहरू गर्दै जाँदा लेकमका सम्पूर्ण अभिभावकहरूले राम्रो गरी चिन्नु भएको छ र गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रमलाई राष्ट्रव्यापी बनाउनको लागि महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। र अहिले समाजमा रहेका विभिन्न प्रतिभाहरू, समस्याहरू र कसैले हेलचेक्राइ गरिराखेको छ भने खबरदारी गर्दै लेकम गाउँपालिकाबाट हामीले एउटा त्यस्तो अभियानको थालनी गर्नु अथवा समाज रूपान्तरणका लागि आफैबाट सुरुवात गर्नु लेकम गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण युवाहरूको यो जोस जागर आफैमा मननयोग्य छ, आफैमा एउटा कर्तव्यनिष्ठ छ र यहाँहरूबाट सिक्नुपर्ने, यहाँहरूको यो जोस जागरलाई शिरोधार्य गर्नुपर्ने सम्पूर्ण युवाहरूले यसको शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने उदाहरण यहाँहरूले प्रस्तुत गर्नुभएको छ। र 5 दिने यो जुन अभियान निरन्तर रात दिन खटेर यहाँसम्म पुगाउनु भएको छ, यसको लागि म धेरै धेरै हृदयदेखि नै जागृत युवा समाज अन्तर्गतको समाजका लागि युवा एकता अभियानद्वारा सञ्चालित यो तीनवटै शिविर अर्थात् तीनवटै सेवाका कार्यक्रमहरू समापन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट अर्थात् संस्थाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। हरेक परिवर्तनहरू आफूबाट सुरुवात गर्नुपर्छ। हरेक परिवर्तनहरू एउटा पाइलाबाट सुरुवात हुन्छ। एउटा विचार, एउटा शब्दले हरेक समाज रूपान्तरण भएका छन्। यी उदाहरणहरूमा मैले धेरै समय खर्चिनु जस्तो उपयुक्त लाग्दैन मलाई, किनकि अहिलेको जमानामा सामाजिक सञ्जालमा मान्छेहरू अपडेट हुनुहुन्छ। हामीले नेपालभरिको मात्र होइन कि विश्वभरिका कुराहरू आफ्नो मोबाइलमा हेर्न सक्छु। विभिन्न देशहरू अगाडि बढिरहेका हाम्रा अगाडि छर्लङ्ग भिडियोहरू हेर्न सक्छु। विभिन्न समाजहरू परिवर्तन भएका त्यस्ता चाहिँ भिडियोहरू, क्लिपहरू र वास्तविकताहरू हामीले आफ्ना आँखा अगाडि हेर्न पाउँछु। र मलाई लाग्छ आज लेकमको पुण्यभूमिमा अर्थात् पहाडी इलाका अर्थात् यो उत्तरी भेगकै ठुला देवता हुनेनाथ स्वामीको मन्दिरमा जात्रा लाग्दै गरेको छ। हुनेनाथ स्वामी आफैमा एकदमै शक्तिशाली देव हुनुहुन्छ। उहाँले हरेक मान्छेको मनोकांक्षालाई पुरा गरेको छ। हाम्रो दार्चुला जिल्लामा मालिकार्जुन देवलाई सातौं धामको रूपमा स्थापित गर्नुभयो। सम्पूर्ण नेतृत्वहरू लागेर र यहाँ हाम्रो प्रदेश कमिटी सदस्यज्यू पनि हुनुहुन्छ, लगायत जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। श्री हुनेनाथ स्वामी आफैमा यत्रो शक्तिशाली देव, बैजनाथको नाति, छिप्ला केदारको छोरा, भागाश्रीको छोरा हुनानाथ स्वामीलाई पनि एउटा त्यस्तो तीर्थस्थल, धार्मिक स्थल र पर्यटकीय स्थल बनाउनको लागि यो ठाउँबाट पहल कदमी हुन्छ भने यहाँका तमाम युवाहरूले रोजगारी पाउने थिए। र मलाई खुसी लाग्छ, गर्व लाग्छ सरमोलीका आदरणीय व्यक्तित्वहरूले र यो धुरा मन्दिरप्रति समर्पित सम्पूर्ण यो ठाउँका समाजसेवीहरूले धुरालाई मैले भन्दै गरेको छु र कार्यक्रममा मैले फोटो फिचरहरू पनि राख्छु। एकछिन धुरामा प्रत्येक नेपालीले घुम्नै पर्छ। यहाँ पर्यटकीय स्थल छ र यहाँका प्रतिनिधिहरूले र यहाँका लिडरसिपहरूले अर्थात् नेतृत्वकर्ताहरूले यो ठाउँलाई एउटा त्यस्तो पर्यटकीय स्थल बनाउनको लागि पहल कदमी गरिदियो भने अझै उत्तम हुने थियो र त्यस्तो धुरा ठाउँमा लगातार निरन्तर पानीको व्यवस्था हुने थियो, यहाँका स्थानीयहरूले रोजगारी पाउने थिए। र मैले यो कुरा केवल आज हुनेनाथ स्वामीको पर्व भएकोले, यो दिन भएकोले यो कुरा गरेको हो। यहाँहरूले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथसाथै अब समाज रूपान्तरणका लागि युवाहरू एक हुनुपर्ने समय आइसकेको छ। हामीले समय पर्खिनुपर्ने अवस्था छैन। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सम्पूर्ण युवाहरू अब जागरुक भइसकेका छन्। अगाडि अगाडि पहिले पहिलेका दिनहरूमा युवाहरू त गेदा हुन् भन्ने गरिन्थ्यो स्थानीय भाषामा, गेदाहरूले केही पनि गर्न सकेन भन्ने लाग्थ्यो। तर यहाँका युवाहरूले एउटा यस्तो चाहिँ तपाईँको उदाहरण पेश गरिसकेका छन्। युवाहरूले पनि समाजको लागि केही गर्न सक्छन्। युवाहरूले पनि आफ्नो देशप्रतिको लगावलाई एकदमै दृढताका साथ लागू गरेर सम्पन्न गर्न सक्छन् भन्ने लेकम एकका युवाहरूले यो पुरा गरेको छ। यसो मलाई गर्व लागिरहेको छ। यति मात्र होइन, अब हामीले एउटा काम गर्यौं, सफल भइसक्यौं, सबैले हाय गरिराखेका छन्, अब केही नगर्दा पनि हुन्छ भन्ने लाग्छ होला। मित्रहरू, सफलता त्यो होइन, सफलता त्यो होइन जहाँ पुगेर हामी खुसी मग्न मस्त भएर अर्थात् हामीले आफ्नो प्रशंसामा चुर्लम्म डुबेर केही नगर्नु, त्यो सफलता होइन। सफलता त त्यो यदि हामीलाई समाजले मान्यता दिइराखेको छ, समाजले विश्वास गरिसकेको छ भने हामीले सास रहन्जेलसम्म निरन्तर सामाजिक काममा कर्तव्यनिष्ठ बनेर अगाडि बढ्नुपर्छ मेरो विचारमा। र लेकम गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनु भएको छ। यही कार्यपालिकाका सदस्य पनि हुनुहुन्छ। मैले कतिपय अवस्थामा र सामाजिक सञ्जालमा पनि टीका टिप्पणीहरू उठाउने गरेको छु। लेकम गाउँपालिकाले कहाँनिर के गर्यो, कहाँनिर के गर्यो, कहाँनिर के गर्यो भन्ने म स्वयं आफै हरिप्रसाद जोशी हो। तर मैले त्यसो किन भनिरहन्छु भन्दाखेरि कुनै पनि कामहरूको आलोचना नगरिकन, कहीँ पनि टिप्पणी नगरिकन त्यहाँहरूले काम गर्न सक्दैनन्। तर लेकम गाउँपालिकाले महत्त्वपूर्ण कामहरू गरिरहेका छन्। लेकम गाउँपालिकाका ठाउँ वडामा वडा भवनहरू बनाउनु यो एउटा प्रशंसनीय काम हो। ठाउँ वडाहरूमा लाइट पुगाउनु यो प्रशंसनीय काम हो। ठाउँ वडाहरूमा निरन्तर सडक पुगाउनुका लागि कर्तव्यनिष्ठ बनेर अभिभावकको भूमिका निर्वाह गर्नु यो एकदमै प्रशंसनीय काम हो। म प्रशंसा गर्न चाहन्छु। तर लेकम गाउँपालिकाले अब युवाहरूको भविष्यलाई हेरेर अगाडि बढ्नु जरुरी छ। युवाहरूलाई रोजगारको लागि सोच्नु जरुरी छ। हाम्रा बस्कोट, तपाईँको लाली, यी खेतगाडीहरू, यी ठाउँहरू भनेका अन्न उत्पादन हुने ठाउँहरू हुन् र यी अन्न उत्पादन हुने ठाउँहरूमा अन्न उत्पादनको लागि लेकम गाउँपालिकाले बजेट विनियोजन गर्ने हो र यहाँका युवाहरूलाई अर्थात् यहाँका कृषकहरूलाई त्यस्तो व्यवस्था गरिदिने हो भने हामीले बाहिरबाट अन्न किन्नुपर्ने अवस्था आउँदैन। यहाँ जङ्गल पनि छ। जङ्गल भएका ठाउँहरूको लागि बाख्रा पालनको व्यवस्था गरिदिने हो भने अर्थात् तपाईँको भनसुन गरेर जसको फर्म छ एउटा बाख्रा छैन उसलाई बजेट विनियोजन गर्नुभन्दा पनि जसको फर्मै छैन तर उसले बाख्रा पालिराखेको छ, उसलाई बजेट विनियोजन गरेर उसलाई बाख्रा पाल्नको लागि प्रोत्साहन गर्ने हो भने त्यहाँबाट आम्दानी हुन्छ, त्यहाँबाट राजस्व सङ्कलन हुन्छ र हाम्रो लेकमका युवाहरूले रोजगार पाउनेछन्, विदेश हिँड्नुपर्ने अवस्था आउने छैन भन्न चाहन्छु। साथसाथै लेकम गाउँपालिकालाई मैले कतिपय प्रतिनिधिहरूले यसो भनेको पनि पाएको छु र तपाईँहरूले पनि भिडियो हेर्नु भएको छ होला के लेकम गाउँपालिका भनेको दुर्भाग्य हो, कहाँनिर दुर्भाग्य छ? मलाई लाग्छ लेकम गाउँपालिका देशकै नमुना गाउँपालिका बनाउन सकिन्छ, यहाँ तमाम राजस्व सङ्कलन गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भनेपछि यो लेकम गाउँपालिका भारतसँग सीमा जोडिएको अर्थात् भारतसँग भन्सार बनाउन सकिने गाउँपालिका हो। यो साथसाथै चाइनासँग छोटो दूरीको हामीले यदि यहाँ तपाईँको लेकमको लालीदेखि खण्डेश्वरीसम्मको यदि हामीले सडक जोड्न सक्यौँ भने यो चाइनासँगको पनि एकदमै छोटो भारतको समान चाइना अर्थात् हामीले अन्य ठाउँमा र चाइनाको सामान यहाँ भित्राउनको लागि एकदमै सटिक र लेकम गाउँपालिका देशको सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने गाउँपालिका बनाउन सकिन्छ। मैले भन्न खोजेको कुरा युवाहरूलाई पनि ज्ञान छ, युवाहरूले पनि अहिले अध्ययन गरिरहेका छन्। युवाहरूको सरसल्लाह लिएर यदि लेकम गाउँपालिका अगाडि बढ्ने हो भने अबको 1.5 वर्षमै हरेक वडाहरूमा रोड पुग्नेछ होला, अर्थात् हरेक वडाहरूमा हरेक गाउँ बस्तीहरूमा तपाईँको पोलहरू पुग्नेछन् होला भन्ने विश्वास गर्न सकिन्छ र त्यो गरिरहनु भएको छ। अर्को कुरा, लेकम गाउँपालिकामा फोन नै लाग्दैन। हाम्रो यहाँ त तपाईँको उताकोटको अनि बैतडीको र गोकुलेश्वरको टावरले काम गर्दो होला र रातमा फोन लाग्छ होला, तर यो धुराको पारिपट्टि जाने हो भने अर्थात् मकन्ना, गणेगाउँ, लाली, खर्काडा त्यहाँ फोन नै लाग्दैन। अहिलेसम्म लेकमका प्रतिनिधिहरू मौन बसिरहेका छन्। मलाई लाग्छ ती प्रतिनिधिहरूका पनि फोन लाग्दैनन्। छिटोभन्दा छिटो लेकम गाउँपालिकाको त्यो तितेकाँडा भन्ने ठाउँसम्म लाइट पुगाउन सकिने हो भने त्यहाँबाट हरेकको हातमा अर्थात् हरेकको घर घरमा फोन सम्पर्क हुनेछ र समाजमा त्यस्ता कुरीति कुसंस्कारहरू अर्थात् अस्ति मात्रैको घटना सबैलाई अवगत नै होला। तकनामा जुन घटना भएको थियो त्यो घटना हुँदा कसैको फोन नलाग्नुको पनि एउटा चाहिँ तपाईँको त्यो समस्या निम्तिएको जस्तो लाग्छ मलाई। त्यहाँ एउटा स्काईको फोन मात्र लाग्ने, अर्थात् त्यो पनि माथि डाँडामा गएर मात्र लाग्ने, यो कस्तो दुर्भाग्य हो। अहिलेको संसारको युगमा, अहिलेको विज्ञानको युगमा पनि फोन नलाग्न सक्नु अर्थात् फोनबाट हामी वञ्चित हुनु कहाँसम्मको दुर्भाग्य हो। यसको लागि पनि पहल कदमी गर्नुपर्छ र अब लेकमका वडा नम्बर 1 का युवाहरूले जागरुक हुनुपर्छ। युवा साथीहरू सम्पूर्ण जागरुक हुनेछन् र लेकममा सञ्चारको पहुँच हुनुपर्छ, यहाँ विज्ञानको पहुँच हुनुपर्छ, स्वच्छ खानेपानीको पहुँच हुनुपर्छ, स्वास्थ्यको पहुँच हुनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगार, ग्यास, बास, कपासको ग्यारेन्टी लेकम सरकारले गर्नुपर्छ। त्यसको लागि लेकमका युवाहरू एकजुट हुनुपर्छ र लेकमका हरेक प्रतिनिधिहरूले यो विषयलाई गौर अर्थात् गम्भीर रूपमा लिएर अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु। अन्तमा लेकम गाउँपालिका वडा नम्बर 1 का जागृत समाज अन्तर्गतको समाजका लागि युवा एकता अभियानका सम्पूर्ण सदस्यहरूलाई अर्थात् सम्पूर्ण अभियन्ताहरूलाई, सम्पूर्ण राष्ट्रप्रेमी सेवकहरूलाई म हृदयदेखि नै हार्दिक बधाई टक्र्याउन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै समाजमा महत्त्वपूर्ण समाजसेवी काम गर्नुहुनेछ भन्ने विश्वासका साथ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आज हुनेनाथ स्वामीको मन्दिरमा जात्रा हुँदैछ, यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।